नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ ई खबरनेट न्युज बुलेटिन। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका समाचारहरूबाट।
संसदमा आइतबार भएको अमर्यादित व्यवहार र भौतिक नोक्सानीको छानबिन गर्न सभामुखले गठन गरे समिति। राजस्व 15 खर्ब 80 अर्ब उठाउने लक्ष्य महत्वाकांक्षी नै हो, अर्थमन्त्री डाक्टर वाग्ले। प्रधानमन्त्रीको अभिव्यक्ति आपत्तिजनक छ, रेकर्डबाट हटाउनु पर्छ, निष्कल राई। ज्ञानेन्द्र साईको नेपालले भारतको सीमा मिचेको तथ्य र प्रमाणसहित उपलब्ध गराउन माग। प्रधानमन्त्रीले यस्तो जवाफ दिनुहुन्छ भन्ने थाहा भएको भए प्रश्न नै सोध्ने थिइन, आरएन राई। प्रधानमन्त्री शाहले सार्वजनिक रूपमा माफी माग्नुपर्छ, रामकुमार झाँक्री। प्रधानमन्त्रीले गल्ती स्वीकार गरेर जनतासँग माफी माग्नुपर्छ, गगन थापा। परराष्ट्र मन्त्री खनालसँग अमेरिकी उपविदेश मन्त्री रोजर्सको भेटवार्ता। महरालाई 1 लाख धरोटीमा छोड्न विशेष अदालतको आदेश। रवि लामिछाने पुगे दिल्ली, भाजपा महासचिवले गरे स्वागत। नेप्से 26.72 अङ्कले घट्यो, 5 अर्ब 61 करोडको कारोबार। सानीघाट हाइड्रोको आइपिओ आजदेखि खुल्ला। साफ महिला च्याम्पियनसिपको सेमिफाइनलको समीकरण पुरा। सडक सहज बनेपछि मुस्ताङमा पर्यटकको भिड, मुक्तिनाथ र कागबेनी दर्शानिथिको घुइँचो।
यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।